कल्पना गर्नुहोस् त, दिनभरको थकानपछि तपाईँ आफ्नो सुत्ने कोठामा पस्नुहुन्छ। तपाईँलाई लाग्छ यहाँ त शान्ति छ, आराम छ र मिठो सपना मात्रै हुन्छ। तर के हो त भने तपाईँको कोठामा भएको कुनै सानो वस्तुले, एउटा गलत रङले वा गलत दिशाले पनि तपाईँको निद्रा चोर्न सक्छ, स्वास्थ्य बिगार्न सक्छ र सम्बन्धमा दूरी ल्याउने कारक हुन सक्छ। वास्तुशास्त्र भन्छ, हाम्रो शयन कक्ष केवल सुत्ने ठाउँ होइन, यो हाम्रो मानसिक शान्ति, स्वास्थ्य र व्यक्तिगत सम्बन्धको ऊर्जाको केन्द्र हो। यहाँको व्यवस्था, रङ र दिशा र सामानहरूले हाम्रो जीवनको प्रवाहलाई प्रत्यक्ष रूपमा असर पार्छन्। आउनुहोस्, आज हामी कुरा गर्नेछौँ शयन कक्षमा के राख्ने, के नराख्ने र किन यी कुराहरू तपाईँको जीवन परिवर्तन गर्न सक्छन् त भन्ने बारेमा म छोटो जानकारी दिन गइरहेको छु। पहिलो कुरा, गर्न नहुने गल्तीहरू। बेडमुनि हुने गल्तीहरू। धेरैजनाले बेडमुनि पुराना सामानहरू, बक्स, जुत्ता, चप्पल वा धातुको भारी वस्तु राख्ने गर्छन्। वास्तुशास्त्र अनुसार यसले सकारात्मक ऊर्जालाई रोक्छ, तनाव बढाउँछ र निद्राको गुणस्तर घटाउँछ। धातुका सामग्री, विशेष गरी खिया लागेका वस्तु स्वास्थ्यका लागि पनि अशुभ मानिन्छ। त्यसैले बेडमुनि सधैँ खाली राख्नु उपयुक्त हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा छ काँडेदार बिरुवा वा फुल। सजावटको लागि काँडेदार बिरुवा वा फुल राख्ने चलन हुन्छ, तर काँडाले नकारात्मक तरङ्ग ल्याउँछ, जसले तपाईँलाई उतार चढाव साथै मानसिक अशान्ति बढाउँछ। यदि यस्ता बिरुवा राख्नै परे नरम पात र सुगन्धित फुल भएका बिरुवाहरू मात्र राख्नुहोस्, नत्र शयन कक्षमा यस्ता काँडेदार बिरुवाहरू नराख्नुहोला। तेस्रो नम्बरमा छ झ्याल र गोपनीयता। शयन कक्षमा झ्याल भएको राम्रो हो, तर रातमा वा आरामको समयमा यसलाई बन्द राख्नु उत्तम हुन्छ। खुल्ला झ्यालले बाहिरी नकारात्मक ऊर्जा र ध्यानलाई भङ्ग गर्ने तत्त्वहरू भित्र ल्याउन सक्छ। अर्को चौथो नम्बरमा छ ऐनाको स्थान। वास्तु अनुसार बेडको अगाडि ऐना राख्नु अशुभ मानिन्छ। बेडमा सुत्दा तपाईँको प्रतिबिम्ब देखिने ऐना ऊर्जा प्रवाह गर्दछ, जसले मानसिक अशान्ति र वैवाहिक जीवनमा तनाव ल्याउन सक्छ। यदि ऐना राख्नु नै छ भने बेडको प्रत्यक्ष सामना नहुने गरी राख्नुहोला। अर्को पाँचौँ नम्बरमा छ रङको महत्त्व। शयन कक्ष शान्तिको ठाउँ हो, त्यसैले गुलाबी रङ, हल्का हरियो, क्रिम जस्ता चिसो रङहरू उत्तम हुन्छन्। यी रङहरूले प्रेम, शान्ति र सन्तुलनको भावनाहरू ल्याउँछन्। तर रातो र निलो जस्ता तीव्र रङहरूले उत्तेजना बढाउने, बेचैनी बनाउने त्यस्ता रङहरूबाट टाढै रहनुहोला। छैटौँ नम्बरमा छ सुत्ने दिशा। हामीले बजारमा बस्दै गर्दा, गाउँमा बस्दै गर्दा कुन दिशा सुत्ने भन्ने पनि विचार गर्नुपर्छ। सुत्दा शिर सधैँ दक्षिणतर्फ राख्नु उत्तम मानिन्छ। यसले शरीरको प्राकृतिक चुम्बकीय ऊर्जा सन्तुलनमा राख्छ भने निद्रा पनि राम्रो हुन्छ। सधैँ शिर दक्षिणतर्फ हुनुपर्छ वा पूर्वतर्फ हुनुपर्छ। यसले गर्दाखेरि सकारात्मक ऊर्जाहरू पनि आउने गर्छ। सातौँ नम्बरमा छ पूजा स्थल वा एक्वेरियम वा अन्य कुराहरू। तपाईँले यी वस्तुहरूको ऊर्जा सक्रिय हुन्छ, जसले गर्दा आराम प्रवाह हुन सक्छ। त्यसैले घरमा पूजा स्थल राख्नुहोस्, पूजा स्थल बनाउनुहोस् वा तपाईँले आफ्नो सुत्ने शयन कक्षमा चाहिँ एक्वेरियम अर्थात् त्यो माछाको पानी ट्याङ्क जस्तो हुन्छ, त्यसलाई राख्नुभयो भने पनि सकारात्मक ऊर्जाहरू मिल्न सक्छ। त्योसँगै सकारात्मक ऊर्जा बढाउने उपायहरू अन्तर्गत कोठामा फुलका चित्रहरू राख्नुहोस्, प्रेम र शान्ति झल्काउने तस्बिरहरू राख्नुहोस् र हल्का सौम्य प्रकाश राख्दाखेरि वातावरण सकारात्मक तरङ्गित हुन्छ। यो केवल सजावट होइन, यो तपाईँको जीवनको ऊर्जा स्तर बढाउने उपाय पनि हो। नम्बर 9मा छ इलेक्ट्रिक सामान। तपाईँले आफ्नो शयन कक्षमा बिग्रेको वा प्रयोगमा भइरहेको पनि इलेक्ट्रिक सामानहरू आफ्नो नजिक नराख्नुहोस्।
यस्तो सामानहरूले नकारात्मक ऊर्जा फैलाउँछ, दुर्घटनाको जोखिम बढाउँछ। र कोठामा सकेसम्म सकारात्मक वातावरण बनाउनका लागि पुराना चार्जर, टुटेका लाइटहरू चाहिँ तुरुन्तै हटाउनुहोला। अर्को छ 10 नम्बरमा बिग्रिएको वा अड्किएको घडी। यदि घडी तपाईँको कोठामा बिग्रिएको छ भने वास्तुशास्त्र अनुसार घडी समय प्रवाहको प्रतीक हो। यदि तपाईँको घडी अड्किएको वा बिग्रिएको छ भने यो जीवनमा प्रगति रोकिएको सङ्केत दिन्छ। शयन कक्षमा सधैँ चलिरहेको घडी राख्नुपर्छ वा बिग्रिएको छ भने त्यसलाई चाहिँ मर्मत गर्नुपर्छ। त्योसँगै 11 नम्बरमा छ तेल र गन्ध। शयन कक्षमा खाने तेल वा कुनै पनि गन्ध आउने तरल पदार्थहरू नराख्नुहोस्। विशेष गरी तपाईँले चाहिँ त्यस्ता कुहिएका गन्धहरू, नकारात्मक तरङ्गहरू ल्याउने खालका राख्नुभयो भने निद्रामा असर पर्छ र स्वास्थ्य सम्बन्धी समस्या निम्ताउन सक्छ। यदि सुगन्ध चाहनुहुन्छ भने प्राकृतिक तेलहरू, धुपहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। 12 नम्बरमा छ अत्याधिक धुलो र फोहोर। धुलो केवल देख्नमा मात्र नराम्रो होइन, यो ऊर्जा अवरुद्ध गर्ने प्रमुख कारण पनि हो। नियमित सफाइ गरेर कोठामा ताजा ऊर्जा प्रवाह कायम राख्नुहोस्। त्यसै अर्को छ अनावश्यक कागजपत्र र फाइलहरू। शयन कक्ष विश्रामको लागि हो, कार्यालयको लागि होइन। यहाँ अनावश्यक कागजहरू, पुराना बिलहरू र फाइलहरू राख्दा मानसिक तनावहरू बढ्न सक्छ। त्यसैले यी वस्तुहरू छुट्टै कार्यक्षेत्रमा राख्नु उत्तम मानिन्छ। त्योसँगै तपाईँले को कोठामा अघिल्लो अघिल्लो वर्षको क्यालेन्डरहरू छ भने क्यालेन्डरहरू पनि नराख्नुहोस्। अघिल्लो वर्षको क्यालेन्डरले गर्दा तपाईँहरूको काममा रोकावट आउन सक्छ। त्यसैले ती कुराहरूमा चाहिँ तपाईँले एकदमै ध्यान दिनु जरुरी छ। ती कुराहरूमा तपाईँले ध्यान दिन सक्नु भएन भने तपाईँको घर परिवारमा सुख शान्ति कम हुन्छ र तपाईँको आर्थिक अवस्था पनि बिग्रिन सक्छ। त्योसँगै तपाईँलाई राम्रो निद्रा नपर्न सक्छ। यदि तपाईँ सुत्नु अगाडि जहिले पनि 5 मिनट 10 मिनट तपाईँले ध्यान गर्नुहोस्, त्यसले गर्दा तपाईँलाई सकारात्मक ऊर्जा मिल्छ, त्यसले गर्दा छिटो निद्रा लाग्न सक्छ। र अर्को कुरा, तपाईँले सुत्न जाँदै गर्दाखेरि राति पिउनको लागि पानीहरू सिरानीको नजिकै राख्नुहुन्छ होला। त्यो तपाईँले पिउनको लागि ल्याएको पानी पनि अलि टाढै राख्नुहोला, सिरानी मुनि नै नराख्नुहोला, सिरानीको नजिक नराख्नुहोला। त्यसले गर्दाखेरि पनि तपाईँलाई निद्रामा नकारात्मक कुराहरू आउने, नकारात्मक सपनाहरू देखिने हुनसक्छ। अनि अर्को कुरा छ, तपाईँले चाहिँ सुत्दै गर्दा सिरानी दक्षिण दिशा वा पूर्व दिशा हुनु पर्यो। तपाईँले सिरानी अरू दिशाहरूमा राख्नुभयो भने तपाईँलाई नकारात्मक ऊर्जाहरू आउँछ, तपाईँलाई निद्रा पर्दैन, तपाईँलाई छटपटी हुने गर्छ। भने अर्को कुरा भनेको एउटा म जरुरी कुरा पनि भन्न चाहन्छु, यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँले शयन कक्षमा पूजा कोठा नराख्नुहोस्, पूजा कोठालाई छुट्टै बनाउनु राम्रो हुन्छ। भने अर्को कुरा, तपाईँले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्दा तपाईँले चाहिँ कोठामा चाहिँ काँडेदार बिरुवाहरू लगाउनु भएन। काँडेदार बिरुवाहरू लगाउँदै गर्दाखेरि नकारात्मक ऊर्जाहरू बढी प्रवाह हुन्छ। भन्दै तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।